नारायणगढ मुग्लिंग सडक खण्डको 17 किलोमा गैराती 12:30 बजेको समयमा 3वटा यात्रुवाहक बस र 2वटा ट्रक आपसमा ठोकिँदा 20 जना घाइते भएका छन् भने 2 जनाको मृत्यु भएको छ। मुगलिङबाट नारायणगढतर्फ आउँदै गरेको बा 4 ख 9086 नम्बरको यात्रुवाहक बससँग विपरीत दिशाबाट जाँदै गरेको बा 3 ख 8915 नम्बरको मालवाहक ट्रक ठक्कर खाएको र उक्त ट्रकको पछाडि ना 7 ख 8938 नम्बरको बस र सो बसलाई ना 3 ख 8936 नम्बरको मालवाहक ट्रकले ठक्कर दिएको हो। यस्तै मुगलिनबाट आउँदै गरेको यात्रुवाहक बसलाई सोही दिशाबाट आउँदै गरेको ना 4 ख 3248 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रकका सहचालक सिन्धुपाल्चोकको बाह्रसिंह नगरपालिका रामसेका 21 वर्षीय राजन सुवेदी रहेका छन् भने अर्का मृत्यु भएका अन्दाजी 17 वर्षीय किशोरको पहिचान खुलेको छैन। दुर्घटनामा परी घाइते भएका 20 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ भने घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।